नमस्ते सेवा, हजुर सबैलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ है। सानो धेरै उता हेर न, हेलो गरिदेऊ, खै हेलो गरिदेऊ छिटो, हेलो छिटो गर्नु छिटो। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। हामीभन्दा मेरो छोरा चाहिँ एकदमै बिरामी छ। हिजोदेखि ज्वरो आएको, आजैसम्म ज्वरो छ। अनि यसलाई बोकेरै भिडियो बनाउनु पर्यो। एकछिन छाड्नु हुँदैन, घुवा घुवा रुन्छ है। बिरामी हुँदा त बच्चाहरू एकदमै झुक्रिने के, हाई पनि गर्दैन। अब मेरो छोराले कति छिटो हाई गर्थ्यो है नि। अनि त्यही हो। अनि आज चाहिँ छोरा सँगसँगै काम गर्नु परेको छ होइन त है। अनि नानीहरू बिरामी हुँदा पनि एकदमै गाह्रो हुने कि साथीहरू। हेर्ने मान्छे भए त ठिकै, उसको बाबा दाना लिनु जानुपर्छ नि त, अनि दानामा जानुभएको छ, अनि दाना लिएर आउनुहुन्छ, अनि त्यहाँबाट मात्रै म यता खोरतिर आउनु पाउँछु। हिजो पनि त्यही उसको बाबा आएपछि मैले दाना हालेको, आज पनि अब उसको बाबा आएपछि दाना पानी गर्ने। अघि आगो चाहिँ फुकिसकेँ, अहिले चाहिँ बेलुकाको 4 बजे, 4 सरी 2 बजे छ। घाम एकदमै चर्को लागिरहेछ है। फ्यारो यहाँ सुतिरहेछ। अनि हाम्रो चाहिँ खोर लगभग हिजो चाहिँ हामीले बुढाबुढी मिलेर चाहिँ साथीहरू खोर बनाएको है। यो चाहिँ ढलान गरेको, ढलान चाहिँ अस्ति गर्नुभयो। यहाँ राख्नु पर्ला मेरो छोरालाई घाम ताप्नुलाई। नु यहाँ बस्छु, नु यहाँ बस्नु। राइट, ल यहाँ बस, लु यहाँ राखिदिएको मेरो छोरालाई। यता हेर्नु, खेल्नु खोज्दैछ है। अलिअलि निको भयो जस्तो। दिउँसो चाहिँ ठिकै हुन्छ, राति चाहिँ भतभती ज्वरो आउँछ कि साथीहरू। यति तातो हुन्छ, यति तातो हुन्छ, यस्तो धेरै झगडा गर्दैन, के भएको अहिले बा त्यस्तै हो कि। अनि आज चाहिँ हामीले यो बुढाबुढीले मिलेको तपाईँहरूलाई थोरै खोर देखाउँछ है ल। हामीले यो पट्टी पट्टी लाएको, यो मेरो बुढाले आफै लाउनु भएको। अनि यो डुर बनाउँदाखेरि चाहिँ मैले सहयोग गरेको अलिकति पक्रिदिनुलाई है। मेरो छोरा उठ्यो, खेल्नु थाल्यो। अब चाहिँ सानो मान्छे अब चाहिँ खेल्ने हो। दिउँसो चाहिँ ठिकै हुन्छ, राति चाहिँ भतभती ज्वरो आउँछ उसलाई। अनि हामीले चाहिँ यो दुईजनाले मिलेर यो डुर बनाएको, हिजो मात्र बनाएको, त्यति बलियो छैन। एक लाता दियो भने त भत्किहाल्छ होला, तर सिमेन्टको छिट्टो जमिने रहेछ, छिट्टो हुने क्या। अनि घरमा मिस्त्री भयो भने चाहिँ धेरै सजिलो साथीहरू, धेरै पैसामा बन्ने। अब यति बनाउँदा, यो दुईवटा खोर बनाउँदा तपाईँको पैसा दिनको हजारले, एकजनालाई मात्रै दिनको हजारले दिँदाखेरि अब दुईजना त चाहियो, तिनजनासम्म त चाहियो। अनि यो एक हप्ता मात्रै लु लाग्छ भने अब तिनजनाले एक हप्ता मात्रै लायो भने पनि कति भयो त? एक हप्तामा 7 दिनमा 7 तिया कति हुन्छ, कति हुन्छ? 2-3 हजार। तपाईँको एक हप्तामा तिनजना मात्रै के भन्छ तपाईँको खोर मात्रै बनाउनुलाई मात्रै 21,000 जान्छ है दिनको हजारले गर्दाखेरि। अब दुईजना या तिनजना त चाहियो, किनभने एकजनाले मात्रै त मिल्दैन, यो दुईजनाले त बनाउनु पर्यो। अनि तर घरमै मिस्त्री भयो भने चाहिँ एकदमै सजिलो। हजुर मेरो छोराले बोलाउँदैछ। अनि सबै मेरो बुढाले आफै बनाउनु भएको। मेरो बुढा चाहिँ मिस्त्री, सानोतिनो सानोतिनो भन्दा पनि राम्रै मिस्त्री हुनुहुन्छ। उहाँले चाहिँ सकभर खोरहरू सकभर काम चाहिँ आफै गर्नुहुन्छ क्या, उहाँलाई आएको चिजहरू। यो खोरहरू सबै बनाउनु भएको। ढलान गर्नु चाहिँ अब एकजनाले सम्भव छैन नि त, त्यसैले साथीहरू लिएर पर्म गरेको यो ढलान, मुनिको यो ढलान चाहिँ हो। त्यसैले चाहिँ घरमै मिस्त्री भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। मेरो बुढा चाहिँ पहिला त्यस्तो काम गर्नुहुन्थ्यो क्या, घरहरू बनाउने, त्यस्तो सिमेन्टको काम गर्ने, इँटाको ढुङ्गाको सबै आउँछ मेरो हस्बेन्डलाई चाहिँ। अनि त्यही हो, खोर उहाँले नै बनाउनु भएको, यो तेर्सो सबै उहाँले बनाउनु भएको। योहरू पनि पहिला उहाँहरूले नै बनाउनु भएको, यो ठुलो फर्म पनि खेतला नलाइकन होइन। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ यस्तो बाँध्ने ठाउँ ठुलो बनाउनु भएको छ। यहाँ किचन, किचनमा चाहिँ मैले के गर्ने विचार गरेँ भने साथीहरू, अब चाहिँ म पैकार गर्नु पर्ला पनि भनेर विचार गरेँ साथीहरू। पैकार पनि गर्नु पर्ला, किनभने पैकार गऱ्यो भने यसो चामल ग्यास किन्ने पैसा आउँछ नि त। अस्ति पहिला पनि गर्थेँ म पैकार, म पहिला गर्थेँ, अनि भाँडाहरू पनि छ। तर नानी जन्मेदेखि चाहिँ नभ्याउने के, मेरो यो सानो पुटुके जन्मेदेखि चाहिँ म नभ्याउने, यो पुटुकेदेखि अनि त्यहाँबाट चाहिँ म छोडेको। अनि अब फेरि पनि पार्नु पर्ला है भनेर सोच्दैछु। अब के हुन्छ हेरौँ पछि नै। अनि अरे अब अझै यहाँ कति खर्च छ, एक जाप यति दुईवटा खोर बनाउनु पनि साथीहरू के साह्रो महँगो हौ, कति खर्च लागेको। धन्न खेत लगाएको पैसा चाहिँ जोडेको छैन, नभए यति बनाउँदा 50,000ले पनि नपुग्ला जस्तो छ साथीहरू, यो दुईवटा खोर बनाउनु, सुँगुर खोर बनाउनु। अब अझै टिन हाल्नु बाँकी छ, टनेला हाल्नु बाँकी छ, अझै बाँस पुगेको छैन। गाह्रो छ हौ गाह्रो साथीहरू, सुँगुर पाल्नु गाह्रो छ। महँगी बढेर के सिमेन्ट पनि बढेछ अहिले, बाँस पनि अनि तारहरू सबै किन्नु पर्दा चाहिँ के। अनि त्यही हो साथीहरू, सुँगुरहरूको मोज छ, मस्त सुतिरहेछ घाम आएर है। दाना हाल्नु पर्ने, यसको बाबा आएको छैन। लु यहाँ बस, मान्दैन अहिले त, झगडा गरेर।